हामीले हिजो केही डेलिभरी दियौँ, आज हामीले केही माग्न आएका छौँ। आम मतदातासँग हामीले भोट माग्न आएका छौँ। त्यो भोट त्यो परिवर्तनको लागि, अब यो देशको आर्थिक रूपान्तरणको लागि हामीले भोट माग्दै आएका छौँ। सुशासन कायम गर्नको लागि भोट माग्दै आएका छौँ। यो देशको भ्रष्टाचार मुक्त गर्नको लागि हामीले भोट माग्दै आएका छौँ। अघि श्री गुरुङजीले भनिसक्नुभयो, यो देशमा बस्न लायकको, विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू यहाँ फिर्ता आएर बस्न लायकको देश बनाउन, यहाँका युवाहरूलाई विदेशमा जानुपर्ने बाध्यताबाट मुक्त दिलाउन हामीले यो देशलाई समृद्धतर्फ अगाडि बढाउनको लागि हामी उज्यालो नेपाल पार्टी दर्ता गरेर उज्यालो नेपाल पार्टी एउटा रोडम्याप भिजन लिएर आएका छौँ। त्यसको लागि कार्यान्वयनको लागि यहाँहरूले उज्यालो नेपाल पार्टीलाई अत्यधिक मतले विजयी गराएर हामीलाई सरकारमा सशक्त रूपमा प्रस्तुत हुने मौका दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। अब यो उज्यालो नेपाल पार्टीलाई नै किन मतदान गर्ने भन्ने विषय आम मतदाताले बुझ्न खोज्ने सोध्ने विषय नै रह्यो। हामीले तिनवटा विषय भनेका छौँ। उज्यालो नेपाल पार्टी भनेको अहिले जेनजी आन्दोलनपछिको सशक्त रूपमा स्थापित नयाँ पार्टी र जेनजी घाइते र शहीद परिवारबाट स्थापित पार्टी भएको हुनाले पुरानो र नयाँ पार्टीको बिचमा तपाईँहरूले छान्नु पर्दा नयाँ पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो। यो देशमा नयाँ पार्टी अरू कुनै होइन, सबै पार्टीहरू पुराना भइसके। तसर्थ यो उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यस्तै हामीले हिजो डेलिभरी दिएका छौँ। हामीले विगत लामो समयदेखिको देशमा लोड सेडिङदेखि लिएर ऊर्जामा एउटा ठुलो रूपान्तरण गरेका छौँ र विविध सेक्टरमा हामीले डेलिभरीको लागि हामीले गरेका कामको लागि तपाईँहरूले मतदान गर्नुहुनेछ भन्ने एउटा अर्को दोस्रो विषय र एउटा अन्तिम विषय, तेस्रो विषय भनेको हामीले यो देशलाई सुशासन, समृद्धि र सामाजिक न्यायको लागि एउटा रोड म्याप तयार गरेर त्यसको कार्यान्वयनको लागि उज्यालो नेपाल पार्टीले तपाईँहरूसँग मत मागिरहेका छौँ। भोलि यो देशलाई समृद्ध बनाउनको लागि हामी आगामी सरकारमा गएर हाम्रो रोड म्याप, हाम्रो भिजनलाई कार्यान्वयन गरेर यो देशलाई समृद्ध बनाउनको लागि तपाईँहरूसँग मत मागिरहेका छौँ। यो तिनवटा विषयलाई लिएर हामीले उज्यालो नेपाल पार्टीले आम मतदाताहरूसँग मत मागिरहेका छौँ। हामी यहाँ नेता बन्न आएको होइन। अघि धेरै कुरा एकदमै राम्रो नेता बन्नुहोस् भन्ने कुराहरू पनि आयो। हामी नेता भन्दा पनि सेवक बन्न आएका हौँ। हिजो हामी एउटा डेलिभरी दिएर सेवा गरेर आएका व्यक्तिहरू, हामी एउटा सेवक जनताको लागि फेरि पनि केही सेवा गरौँ। यो अहिलेसम्म लिएको अनुभव र एक्सपर्टिज, विज्ञतालाई लिएर अब आगामी दिनमा समग्र देशको सेवा गर्नलाई भनेर पार्टी खोलेर, एउटा राजनीतिक पार्टी खोलेर हामी चुनावमा आएका छौँ। राजनीति गर्नु हाम्रो बाध्यता हो। हामीले राजनीतिक माध्यम बिना कुनै पनि देशमा, यो देशमा कुनै पनि सरकारको नेतृत्वमा जान सक्ने अवस्था छैन। तसर्थ हामीले यो राजनीतिलाई, यो धेरैले राजनीति दुर्गन्धित क्षेत्र भन्छन्, यो अँध्यारा भन्छन्, तर यही क्षेत्र चाहिँ मा नआइकन यो क्षेत्रलाई हामीले माध्यम नबनाइकन नेतृत्वमा जान सक्ने अवस्था नभएको हुनाले हामीले यो राजनीतिक क्षेत्रलाई लिएर नेतृत्वमा गएर यो देशको समग्र क्षेत्रको परिवर्तनको लागि हामी आएका छौँ। धेरै क्षेत्रमा उज्यालो ल्याउनु पर्नेछ, धेरै क्षेत्रमा अँध्यारा छन्, अँध्यारालाई हटाएर उज्यालो ल्याउनको लागि हामी उज्यालो नेपाल पार्टी खोलेर आएका छौँ। हामी अघि हाम्रो शान्ति गुरुङदेखिले भनिसक्नुभयो, शिर निहुराउन दिनु हुने छैन भन्ने प्रतिबद्धता चाहिँ हामीबाट उहाँले खोज्नु भएको छ। शिर निहुराउने होइन, सधैँ शिर सगरमाथा जस्तै उच्च राख्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले अहिलेसम्म विगत लामो समयदेखि कहिले पनि हामीले शिर निहुराउने काम गरेको छैन। आम जनताले माया गर्ने, विश्वास गर्ने काम गरेका छौँ। आगामी दिनमा त्योभन्दा उच्च काम गरेर, उच्च मनोबलका साथ काम गरेर यहाँहरूको विश्वासलाई अझ उच्च राख्नेछु र उच्च सम्मानका साथ जनताको माझमा हामी जानेछौँ र जनताको सेवा गर्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरूसँग सामु व्यक्त गर्दै आज यहाँहरू यहाँ उपस्थित भइदिनु भएकोमा र हामीलाई स्वागत गरिदिनु भएकोमा र उज्यालो नेपाल पार्टीको यो क्षेत्रको हाम्रो श्री गुरुङजीलाई जिताउनमा तपाईँहरू अग्रसर भइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। र साथै म लास्टमा अन्तिममा हाम्रो उज्यालो नेपाल पार्टीको समानुपातिक तर्फको हाम्रो चुनाव चिन्ह बाँसुरी रहेको छ। बाँसुरी चिन्हमा पनि मतदान गरेर हाम्रो समानुपातिक तर्फको उम्मेदवारहरूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।